नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा वागमती सफाई अभियानले ल्याएका परिवर्तनहरू र प्रकृतिको कानुन बारे तयार पारिएका सामग्री देखाउनेछौँ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
पछिल्लो समय वागमती नदी प्रणालीमा सुधार ल्याउने प्रयासहरू भइरहेका छन्, जस अन्तर्गत वागमती र यसको सहायक नदीहरूमा समेत सफाई अभियान चलाइएका छन्। सहायक नदी विष्णुमतीको सफाई अभियानले हालै सयौं हप्ता पुरा गरिसकेको छ। शोभा मानन्धरको रिपोर्ट।
पाल्पाकी सावित्रा बस्यालको बसाई यतिबेला काठमाडौँको कालो पुलमा छ। असारको अन्तिम साता आँखीझ्याल टोली शोभा भगवती पुग्दा नजिकको विष्णुमती सरसफाईमा सावित्रा तनमनले खटिरहेकी थिइन्। विष्णुमती सरसफाई अभियान 100 साता पुगेको अवसरमा यहाँ निकै मानिसहरू भेला भएर सरसफाईको काम हुँदै थियो।
मलाई एकदम खुसी लाग्छ। अब यो वातावरण राम्रो हुने भयो, सफा हुने भयो। यो मलाई खुब खुसी लाग्छ, रमाइलो लाग्छ। यो हुन पर्ने कुरो भएको छ, अझै हुँदै जाओस्।
तर उनी आफू जन्मेर हुर्केको ठाउँ पाल्पाका नदीहरूमा यस्तो फोहोर कहिल्यै नदेखेको अनुभव यसरी सुनाउनुहुन्छ।
फोहोर जम्मा गर्यो अनि कुहुने जति एक ठाउँमा जम्मा गर्यो, कुहायो, बारीमा मल हाल्यो, नकुहुने जति जलायो, जलाएपछि सबै ठाउँ सफा भयो। यो सबैले गर्ने कुरो हो, सबैले गर्नुपर्छ।
उपत्यकाका नदीनाला फोहोर हुनुमा मानिसको जथाभावी फोहोर फाल्ने बानी नै मुख्य कारण हो। यही जनचेतना फैलाउनका लागि हरेक शनिबार विष्णुमती नदी सफाई अभियान थालिएको हो। स्थानीय युवा, वातावरण तथा सरसफाईको क्षेत्रमा काम गरिरहेका संघ संस्था लगायत सरकारी निकायको संयुक्त पहलमा सरसफाई कार्यक्रम अघि बढिरहेको छ। गत शनिबार अभियन्ताहरूले शोभा भगवती लगायत बुढानीलकण्ठ, बालाजु, नयाँ बस पार्क, चमती, डल्लु, दमाईटोल, टङ्केश्वर र कुलेश्वर क्षेत्र नजिकका नदी गरी 12 स्थानबाट फोहोर सङ्कलन गरेको थियो। कार्यक्रममा सरकारी निकायहरू, काठमाडौँ महानगरपालिका, अधिकार सम्पन्न वागमती सभ्यता विकास समिति, सेना, प्रहरी, सरकारी कर्मचारीहरू लगायत स्कुलका विद्यार्थीहरूको पनि सहभागिता रहेको थियो।
जति पनि नदी नालामा फालेको प्लास्टिकहरू, गाडिएको प्लास्टिकहरू जुन चाहिँ हजुरको त्यो कहिल्यै कुहिँदैन होइन, तिनीहरू हामी निकालिरहेछौँ क्या, त्यो फोहोरहरू निकालिरहेछौँ। ढल त मिसिने, यो नमिसिने त यो हुँदै भएन होइन, यसको लागि त प्रयास गरिरहनु भएको छ। तर विष्णुमती बागमतीको नदीको छेउछाउमा भएको चाहिँ फोहोरहरू त्यसलाई हामी क्लियर गर्दैछौँ, त्यसमा गाडिएको प्लास्टिकहरू हामी निकालेको छौँ, जनचेतना सँगसँगै फैलाइरहेका छौँ।
अब यो खोलामा सोहोर्नु, खोलाको चाहिँ दुर्गन्धलाई उठाउनु, फाल्नु एउटा यो चेतना हो नै। मान्छेले हिलोमा हात नहालिकन उसले अनुभव गर्दैन। यहाँ आएर यो काम गराउनु बहुत राम्रो हो। योभन्दा 4 डबल राम्रो चाहिँ यो क्षेत्रको करिडर होइन, यो नदीको किनारमा बस्ने बासिन्दाहरूको चाहिँ दिमागमा सकारात्मक भावना फैलाउनु सक्नु ठुलो कुरा हो।
जुन खोला खोल्साहरू बगेर आउँछन् तिनले चाहिँ यहाँ फोहोर थुपारेको देखिन्छ र केही मान्छेहरूले ल्याएर यहाँ फोहोर फाल्ने, चोरी चकारी जस्तो चाहिँ लुकेर फाल्ने जस्तो या पाउरोटी कम्पनीहरूले पनि कतिवटा अहिले भर्खरै भेटियो। त्यो फोहोर फाल्ने केन्द्र चाहिँ नि कहीँ नपाएर यहाँ फाले हो कि भन्ने चाहिँ नि लागेको छ। त्यसले गर्दा टोल टोलमा चाहिँ कम्तीमा नि फोहोर व्यवस्थापन गर्ने चाहिँ नि मुख्य अभियान चाहिँ चलाउनुपर्छ, जसले गर्दा खोलालाई टार्गेट नगरोस् स्थानीयहरूले।
कार्यक्रममा शहरी विकास राज्यमन्त्री मन्जु कुमारी चौधरीले अभियानलाई प्रभावकारी बनाउन कर्तव्यबाट विमुख नभई दायित्व पूरा गर्न सबै जुट्नुपर्नेमा जोड दिनुभयो।
जो यहाँ स्थानीय स्तरबाट सहभागी हुनुहुन्छ, तपाईहरुले यसलाई निरन्तरता दिनुहोस्, यसलाई मर्न नदिनुहोस्, यसलाई मर्न नदिनुहोस्, यसलाई निरन्तरता दिनुहोस्। तपाईँ हाम्रो काम हो, हामी गर्न सक्छौँ, हामी गर्छौँ। यसलाई संसारकै एउटा उत्कृष्ट, राम्रो, सुन्दर, सफा नदीको किनारको बासिन्दा भनेर बाहिर नदीको किनारमा हिँड्दा दुर्गन्ध भएर नाक छोप्ने होइन, सुगन्धसहित हामी साँझ बिहान बस्ने बनाउनु पर्छ।
बागमती नदी सरसफाई कार्यक्रमका अगुवाई अभियन्ताहरूको सहयोग र संलग्नता रहेको कार्यक्रममा स्थानीय बासिन्दाहरूको सहभागिता पनि बिस्तारै बढिरहेको अनुभव अभियन्ताहरूको छ। तर स्थानीय बासिन्दाले जबसम्म यो मेरो ठाउँ हो, मैले नै गर्नुपर्छ भन्ने भावना जागृत हुँदैन, तबसम्म पूर्ण सफाई हुन नसक्ने पनि उनीहरूको भनाइ रहेको छ।
नदी किनारका बासिन्दामा सकारात्मक सोचको विकास ल्याउनुपर्छ। त्यो भनेको काउन्सिलिङ हो। डोर टु डोर काउन्सिलिङ गर्नैपर्छ। यहाँका स्थानीय युवाहरू, जसरी तपाईँले विद्यार्थीहरू प्रयोग गरिरहनु भएको छ अहिले, विद्यार्थीहरू, त्यसपछि युवा क्लबहरू र चाहिँ एउटा हुन्छ नि महिलाहरूको एउटा समूह छ नि, उहाँहरूलाई सक्रिय बनाउने र प्रत्येक 10वटा 15वटा घर हुन्छ नि, 10-15 घरको मान्छेहरूलाई जिम्मेवारी बनाउने। यो टोलमा फोहोर भएको खण्डमा तपाईँ यसको अध्यक्ष है, तपाईँले मोनिटर गरिदिनुहोस् प्लिज, यतिमा फोन गर्नुहोस् भनेर हामीले यसरी ग्रुप ग्रुप बनाउँदै अगाडि बढ्नुपर्छ। जुन कुरा महानगरपालिकाले पनि यो कुरा बुझ्न जरुरी छ।
हप्तै पछि सफा गरेर सफा हुँदैन, मान्छेहरूले नै विचार गरेर फोहोरहरू कस्तो फोहोर कहाँ फाल्ने आफैले विचार गरेर फाल्नुपर्छ। नदीनाला यसरी सफा गरेर सफा हुने होइन। ढल, घरको ढलहरू पनि ल्याएर नदीनालामा मिसाउनु हुँदैन, मान्छेहरूले सोचेर फोहोर फाल्नुपर्छ।
जेठ 15, 2071बाट विष्णुमती नदीको सरसफाईको अभियान थालिएको हो। विष्णुमती सफाई अभियानमा हालसम्म नदीबाट 55 मेट्रिक टन फोहोर सङ्कलन गरिसकेको अधिकार सम्पन्न बागमती सभ्यता समितिले जनाएको छ। यसभन्दा अघि जेठ 4, 2070मा बागमती नदीको सरसफाईको अभियान सुरु भएको थियो। पूर्व मुख्य सचिव लीलामणि पौड्यालको मुख्य अगुवाईमा सञ्चालित बागमती सफाई अभियान हाल पनि सफलतापूर्वक सञ्चालन भइरहेको छ।
त्यस्तै गरेर अहिले चाहिँ पछिल्लोचोटि चाहिँ फोहोरबाट, अब फोहोर भनेको चाहिँ राम्रो चिज हो, यो चाहिँ फोहोरलाई मोहर बनाउने भनेको चाहिँ अब हामीले अभियानको रूपमा अहिले सुरु गरेको भने के हो भने काठमाडौँको फोहोरबाट ग्यास निस्किन्छ, काठमाडौँको फोहोरबाट विद्युत निस्किन्छ र त्यसलाई प्रयोग गर्न सकिन्छ भनेर अहिले चाहिँ हामीले त्यसलाई प्रयोग गर्ने प्रयासमा छौँ र हाम्रो अन्तिम चाहिँ सामानहरू पनि काठमाडौँ आउँदैछ।
नदी फोहोर हुनुमा अर्को मुख्य कारण जथाभावी ढल मिसाउनु पनि रहेको छ। यसैलाई ध्यानमा राखेर बागमतीका साथै विष्णुमती, मनोहरा, हनुमन्तेमा ढलको काम सुरु भइसकेको पनि सम्बन्धित निकायले जानकारी गराएको छ।
हाम्रो कसरी भइआएको छ भनेदेखि अब हामीले यो पक्कै पनि यो कुहिने फोहोर नकुहिने फोहोरहरू जति पनि घरको फोहोरहरू छ घरमै व्यवस्थित गर्नु भनेर चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरू नगरपालिकाहरूले चाहिँ यसमा चाहिँ उहाँले वडाबाट चाहिँ उहाँले तालिम दिइरहनु भएको छ। त्यो कामहरू भइ नै रहेको छ होइन, र कन्टिन्यू हाम्रो भइ नै रहेको छ। 101 हप्ता हाम्रो यो विष्णुमती सफा नहुन्जेलसम्म हामी जारी नै गरिरहन्छौँ।
जरिवानाहरू हामीले धेरै ठाउँमा गरिरहेछौँ, विशेष गरेर सार्वजनिक क्षेत्रहरूमा गरेका फोहोरहरूमा हामीले जरिवाना तोकिरहेछौँ। फोहोर फालेको ठाउँमा त उसमा चाहिँ हामी जरिवाना तोकिरहेका छौँ। प्रहरी र नगर प्रहरी, त्यसपछि गएर वडा कार्यालयहरूले पनि त्यसलाई अगाडि बढाइरहेको छ। तर यसको मात्र चाहिँ के हो भने जति जरिवाना भएको छ त्यसको चाहिँ हामीले मिडियामा आएर यतिलाई जरिवाना गऱ्यौँ भनेर भनेको छैनौँ। अब चाहिँ हामीले साँच्चैकै त्यो अभियान पनि सुरु गर्नुपर्ने हो कि।
आशा गरौँ बागमती सफाई अभियानले जस्तै विष्णुमती अभियानले पनि निरन्तरता पाउनेछ। अझ महत्त्वपूर्ण, आफ्नो ठाउँको सरसफाईमा स्थानीय बासिन्दाले पनि उत्तिकै सहभागिता जनाएमा हाम्रा पुर्खाले छोडेर गएको धरोहरबाट आउने पुस्ताले पनि फाइदा लिन पाउनेछ।
सफाई अभियानले बागमतीको अवस्थामा धेरै सुधार ल्याएको छ। नदी किनारमा निर्माण भएका बगैँचा यसको उपलब्धि मध्येको एक हो। यसको रेखदेखमा पनि ध्यान पुर्याउन सके नदी किनारको सुन्दरता बढाउन यसले सघाउनेछ। जङ्गलको बीचबाट ढुङ्गामा बजारिँदै झरेको यो झरना पत्याउन मुस्किल पर्छ बागमतीको यस्तो रूप पनि छ भनेर। धेरै टाढा जानु पर्दैन। सुन्दरी जल बजारबाट करिब 25 मिनेट सामान्य उकालो चढेपछि यहाँ पुग्न सकिन्छ। यहाँ पुग्ने जोसुकैले भन्न सक्छ, वास्तवमा प्राकृतिक रूपमा बागमती सुन्दरताको अर्को नाम हो।
हाम्रो चाहिँ सांस्कृतिक र एकदमै हुन्छ नि वातावरण अनि यो कल्चरल्ली पनि बागमती हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ क्या। अनि अब यहाँनिर हेर्दाखेरि चाहिँ अब यहाँबाट बागमती बग्दै जान्छ होइन, यहाँबाट थापाथली हुँदै अब मकवानपुर हुँदै सर्लाही हुँदै इन्डियासम्म पुग्छ नि। त्यो बागमतीको स्वरूप चाहिँ हरेक ठाउँमा फरक फरक छ क्या। खासमा रियल्ली बागमती भन्ने भने अब यहाँ जति सफा छ त्यति नै हुनुपर्ने हो।
उपत्यकाको सहरी क्षेत्रमा देखिने फोहोर बागमती त यहाँका मानिसहरूको फोहोरी चरित्रको प्रतिबिम्ब मात्र हो। यही चरित्रका कारण कलकल बग्ने बागमती फोहोर सेहोर्दै बग्न बाध्य भएकी हुन्।
बागमतीलाई डिसोन गरिसक्यौँ क्या, किनभने संसारमा जहाँ पनि नदी नालाहरू हुन्छ उनीहरूले आफ्नो जस बच्चा जस्तो माया गरेर अथवा एउटा आमा जस्तो माया गरेर राखेको हुन्छ। तर अब हामीले आफै बिगाऱ्यौँ भन्ने कि के भन्ने, जो हामीले आफ्नो नदीलाई चाहिँ यस्तो सुन्दर नदी जुन यहाँ छ त्यसलाई चाहिँ बिगाऱ्यौँ होइन।
मानिसहरूको यस्तो चलनमा परिवर्तन ल्याउन र बागमतीलाई आफ्नो प्राकृतिक अवस्थामा फर्काउने उद्देश्यले 2070 सालबाट सुरु भएको सफाई अभियानले बागमतीको अवस्थामा केही परिवर्तन ल्याएको छ। बागमतीलाई सफा बनाउन चलेको अभियान मध्ये यो लामो समयसम्म चलेको अभियान हो। बागमती सफाईको 167औं हप्ता सम्पन्न भइसकेको छ। मानिसहरूलाई बागमती किनारसम्म ल्याउन सफाई अभियान सफल भएको छ। यो नै यसको सबैभन्दा ठूलो उपलब्धि हो। बागमतीप्रति बढेको मानिसहरूको चासो र अपनत्वकै कारण अहिले बागमती किनारमा बगैँचा निर्माण गर्ने चलनले तीव्रता पाएको छ। बागमतीको सहायक नदी मनहराको लोकन्थली खण्डस्थित किनारमा बनाइएको यो बगैँचा यसको सुन्दर उदाहरण हो। कुनै बेला फोहोर फालिने यो किनारमा अहिले फूल फुलेका छन्। बगैँचाको रेखदेखमा स्थानीयहरू प्रशस्त समय दिन्छन्। खण्ड खण्ड छुट्याएर भाग लगाइएको छ। घाँस काट्ने, गोडमेल गर्ने उनीहरूको दिनचर्या जस्तै बनेको छ।
हामीले राज्यसँगलाई पनि भन्न गएनौँ, आयोजनासँग पैसा भन्न गएनौँ। आफू आफूले 1000, 2000, 5000, 10,000, कसैले 10वटा गाछी लियो, उसले 10,000 दियो। अनि 10वटा गाछी दिने चाहिँ अलिकति ध्यान दिएर आइरहेको छ। 5वटा अनि के गरिदियो भने हामीले ब्लक गरिदियौँ। 10जना 50 गाछी 50,000, 10जनाको यो ब्लकको नाउँ राखेका छौँ हामीले। तपाईँले अर्को के पाउँदाखेरि यहाँ ब्लकको नाउँ पाउनुहुन्छ। अहिले गाछी हामीले हस्तान्तरण गरेका छैनौँ। अब कसैले छोराको नाउँमा राख्ला, गाछी मर्देला, त्यसलाई त सक हुने भयो नि। र यो गाछीलाई फागुनतिर एक पानी पटान गरेर गोडमेल गरेर सब झारसार क्लिन गरेर अनि एउटा सानो प्रोग्राम गरेर ल गाछी तपाईँको गाछी हो है, कसको नाउँमा राख्नुहुन्छ?
अहिले त राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ, सबैजना आउँछ, राम्रो छ भन्छ। एरिया नै एउटा चाहिँ यसले गर्दाखेरि राम्रो हुने भयो भनी सबैले भन्छ। अझ हाम्रो त लक्ष्य यति मात्रै होइन, हामी योभन्दा अझ राम्रो गर्ने हो सर। अब यो त अझ ठुलो ठुलो हुन्छ, अझै पनि केही रोप्न बाँकीहरू होइन। अझै यहाँनिर चाहिँ ठाउँ ठाउँमा हामीले यहाँनिर चाहिँ मान्छेहरू बस्ने कुर्सी सुर्सीहरू पनि राखिदिएर तपाईँको एउटा सानोतिनो एउटा पार्क नै बनाउने हाम्रो लक्ष्य छ सर।
यो चाहिँ पुडासैनी मैत्री समाजले गोठाटार गोहेश्वरी खण्डमा निर्माण गरेको बगैँचा हो। यसको निर्माणसँगै समाजले आफ्नो जन्मदिनमा वृक्षारोपण गरौँ भन्ने अभियान नै चलाएको छ। यहाँ मुख्यतः कपुरका बिरुवा लगाइएका छन्। यहाँ ठाउँ ठाउँमा प्रतीक्षालय पनि बनाइएका छन्, जहाँ मानिसहरूले बागमती किनारमा केही समय बिताउन र सुन्दर बागमती किनारको महत्त्व बोध गर्न सकुन्। पुडासैनी मैत्री समाजकै सक्रियतामा विभिन्न समूहहरूले यो खण्डमा निर्माण गरेका अन्य बगैँचामा पनि थुप्रै प्रतीक्षालय बनाइएका छन्। मानिसहरूको चहल पहल बढेसँगै यहाँ व्यापार व्यवसाय समेत हुन थालेको छ। पछिल्लो समय बागमतीको गोकर्णदेखि सुन्दरी घाट खण्डसम्म बगैँचा निर्माणको लहरै चलेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार हालसम्म 15वटा यस्ता बगैँचा बनिसकेका छन्। यी बगैँचाले बागमती किनारको 81 रोपनी क्षेत्र ओगटेको छ। त्यस्तै 5वटा बगैँचा निर्माणाधीन अवस्थामा छन्। यो 80 रोपनी क्षेत्रमा हुनेछ। त्यस्तै 18वटा सङ्घ संस्थाले बगैँचा निर्माण गर्ने प्रस्ताव गरेका छन्। यसको क्षेत्रफल 9 रोपनी छ, तर यसबारे सम्झौता हुन भने बाँकी छ।
तिलगङ्गाभन्दा तल गएपछि हामी बिरुवा अलिक कम लगाउने, तर ओपन स्पेस, दुबोहरू, फुलहरू, यसो बच्चाहरूलाई खेल्ने ठाउँहरू, बुढाबुढीलाई चाहिने जाडो महिनामा यसो आएर घाम ताप्ने ठाउँ त्यो होस्। कसैको धार्मिक कार्यक्रम छ भने धार्मिक कार्यक्रम पनि गरोस्, कसैको चाहिने अब खुसियालीको कुरा छ भनेदेखि त्यो पनि गरोस्। बच्चाहरूलाई समय बिताउनलाई छुट्टीको बेलामा मनोरञ्जनको लागि पनि त्यो उपयोग होस्, त्यस्तो किसिमको डिजाइन गर्दैछु।
बागमती किनारको सुन्दरता बढाउने कार्यका लागि हालै एडिबी र समितिबीच 3 वर्षे सम्झौता समेत भएको छ। यो सम्झौता पनि हाल निर्माण भएका बगैँचाको अनुकूल नै हुनेछ। समितिका वृक्षारोपण विज्ञ यादवका अनुसार सम्झौताले यी बगैँचाको स्तरोन्नति गरी अझ सुन्दर बनाउन सघाउनेछ।
एडिबीसँगको सम्झौता अनुसार हामीले त्यो ख्याल गरेर नै उहाँहरूलाई बिरुवा लगाउन लागेका छौँ र उहाँसँगको एग्रिमेन्टमा छ कि जस्तो साइकल ट्र्याक बनाउँदाखेरि कहीँ कहीँ एक दुईवटा बिरुवा जान सक्छ, तर हामी त्यो बिरुवालाई त्यहीँ फेरि हामी चाहिँ त्यो नाश गर्ने होइन कि त्यसलाई उखेलेर त्यहीँ लगाउँछौँ। त धेरै जसो नोक्सानी बिरुवा हुँदैन। हामीले खोलाको छेउबाट उहाँहरूलाई चाहिँ 1.5 मिटर छोडेर बिरुवा लगाएको छौँ र त्यसैमा ट्र्याक जान्छ।
बागमती किनारमा बगैँचाको निर्माण हुनु आफैमा सकारात्मक छ। यसले मानिसहरूलाई नदी किनारसम्म ल्याउन मद्दत गरेको छ। बागमतीको रूप फेरिँदैन भन्ने मान्यता राख्नेहरूको सोचाइमा पनि परिवर्तन ल्याइदिएको छ। तर बगैँचा बनाएर मात्र हुँदैन, यसको रेखदेख पनि गर्न सक्नुपर्छ।
यो सानै भए तापनि एउटा स्ट्रिप भए तापनि यहाँ राम्रो बगैँचा बन्न सक्छ र यसको प्रयासमा जुन रुखहरू यहाँ लगाए ती रुखहरू पनि राम्रै छन्, राम्रोसँग चाहिँ नि आइरहेको छ। अब यहाँ समी राम्रै आइसकेको रहेछ, बरपिपल राम्रै भइसकेको छ, अब कपुरहरू राम्रै हुर्कँदैछन्। यी सबै हुँदाहुँदै पनि अब यो जमिन चाहिँ नि यहाँ चाहिँ नि छाडा वनस्पतिहरू जसलाई हामी विड्स भन्छौँ अथवा यिनीहरूलाई हटाउने काम भएको छैन, यो झारपातहरूले हटाउने काम भएको छैन। अब यो झारपातहरू नहटाउने हो भने यसलाई कुनै किसिमबाट पनि बगैँचा भन्न मिल्दैन। यसकारण बगैँचा भन्नु नै झारपात सबै उखालेर फ्याँकेपछि आफूलाई जुन कुरा चाहिएको छ झारपातै भए तापनि त्यसलाई स्याहार गरेर राम्रोसँग राख्नु सक्यो भने त्यो चाहिँ नि बगैँचा हुन्छ। यसकारण यसले बगैँचाको प्रारूप चाहिँ नि लियो, तर यसलाई बगैँचै बनाउनलाई अलि मेहनत नगरिकन हुन्न।
केही समूहले राम्रै रेखदेख गरेका छन्, तर केही बगैँचा नासिने अवस्थामा समेत पुगेका छन्। सिनामङ्गल खण्डमा सामुदायिक प्रहरीले निर्माण गरेको बगैँचा यस्तै एउटा उदाहरण हो। बगैँचा निर्माण गर्ने मात्र नभएर यसको रेखदेखमा समेत ध्यान पुर्याउन सके मात्र यसको अर्थ रहन्छ।
एउटा एउटा स्ट्रिपमा जिम्मा लगाइदिनु पर्यो मानिसहरूलाई, यहाँदेखि यहाँसम्म तिमीले हेर्ने र त्यसको डुज र डन्ट्स यो चाहिँ गर्नु हुने, यो चाहिँ गर्नु नहुने भन्ने नियम बनाएर सेक्टर वाइज गरिदियो पनि हुन्छ। अब सेक्टर गर्नलाई अब यहाँ छ नि, अब वडाले कुन वडामा पर्छ, त्यस कारण त्यो स्थानीय जुन मानिसहरू संलग्न हुने संस्था समेतलाई लिएर सेक्टर छुट्याइदियो भने हुन्छ।
बागमतीको कुरूप अवस्था अहिले जुन रूपमा आइपुगेको छ यो सकारात्मक छ, तर बागमतीलाई पुरानै अवस्थामा फर्काउन अझै धेरै काम गर्न बाँकी छ। अहिले भइरहेका प्रयासहरूलाई निरन्तरता दिए यसले राम्रो परिणाम दिन सक्छ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
पछिल्लो समय प्रकृतिको नियम खलबलिएको छ। भुइँचालो, बाढी, पहिरो एकपछि अर्को विपत्ति यसैको परिणाम हो। कारण चाहिँ के हो त? राजधानीमा आयोजित एक कार्यक्रममा यसबारे छलफल गरियो। शोभा मानन्धरको रिपोर्ट।
कहिले बाढी त कहिले पहिरो, भुइँचालो लगायतका प्राकृतिक विपत्ति झेल्नु नेपाली जनताको नियति नै बनेको छ। यसले धनजनको क्षति गर्नुका साथै प्राकृतिक सन्तुलन नै खलबलिएको छ। यसको दोष हामी मध्ये धेरैले जलवायु परिवर्तनलाई दिने गरेका छौँ। तर कसैलाई दोष दिनुभन्दा अघि यसको कारण के हो भन्ने बारेमा राम्ररी बुझ्नु आवश्यक हुन्छ। प्राकृतिक नियमहरू के के हुन्, यसलाई कसरी पालना गर्नुपर्छ भन्ने कुरा बुझ्नु आवश्यक हुन्छ।
गत सोमबार भू तथा जलाधार संरक्षण समाज नेपालको 17औं वार्षिकोत्सवको अवसर पारेर आयोजना गरिएको कार्यक्रममा यी विषयहरूमा चर्चा गरिएको थियो।
भनेपछि एउटा बाटो गयो।
यसै सन्दर्भमा काठमाडौँको बबरमहलमा प्रकृतिको कानुन विषयमा एक कार्यपत्र प्रस्तुत गरिएको थियो। जलाधार विशेषज्ञ एवं भू तथा जलाधार संरक्षण विभागका पूर्व महानिर्देशक केशरमान स्थापितले प्रस्तुत गर्नुभएको कार्यपत्रमा मानवकै कारण धेरैजसो प्राकृतिक विपत्तिहरू निम्त्याइरहेको हुँदा यसको समाधान पनि मानिसहरूले नै गर्न सक्ने विषयमा चर्चा गरिएको थियो।
बसिरहेको यिनीहरूलाई यहाँ राख्नुहुन्न है, यसलाई रिसेटलमेन्ट गर्नुपर्छ या के गर्नुपर्ने भने पोलिसीलाई त 1000 मान्छे उठाउनु पर्ने कि 2000 त्यो त थाहा भएन, यति एरियामा असर गर्छ भने त्यो र जनरल
प्रकृतिको नियम पालना नगर्दा यसले दिने दुःखको बारेमा जनता, नीति निर्माता लगायत सबैलाई बुझाउन आवश्यक भएको महसुस गरिएको छ।
त्यहाँ त्यसपछि त अन्तिम चरणमा हाम्रो खेतबारीहरू संरक्षण भए त्यसपछि पानी मुहान अब हामीले पानी अलिक फोहोर पानी खाने।
साथै जमिन र पानीको संरक्षण भए ग्रामीण जीवनमा सहजता आउने पनि सरोकारवालाहरूले बताएका छन्।
हिजो चाहिँ यहाँ जङ्गल थियो, आज चाहिँ हामीले काटेर खेती गर्यौँ भनेपछि हामीले यहाँ कस्तो किसिमको संरक्षण गरिरहेका छौँ त्यसमा भर पर्ने भयो। भनेपछि हिजो स्टेबल भएको स्लोप चाहिँ आज चाहिँ पनि स्टेबल हुन्छ भन्ने छैन, किनभने यसमा चाहिँ वेदरिङले गर्दाखेरि त्यो माटो चाहिँ त्यो सामान चाहिँ सामग्री मेटेरियल चेन्ज भइरहेको छ, पानी पर्दाखेरि मोइस्चर स्ट्याटस चेन्ज हुने भयो। भनेपछि हामीले चाहिँ कन्जर्भेसन, किनभने हिजो त राम्रै जङ्गल थियो र हामीले काटेर खेती गर्न थालेपछि त्यो त भत्कने पर्ला। भनेपछि एकचोटि आज स्टेबल भएको यी चिज परिवर्तन भयो भने भोलि चाहिँ त्यो स्टेबल हुन्न।
अत्यन्तै महत्त्वपूर्ण सारगर्भित कुराहरू, प्राविधिक कुराहरू प्रस्तुत भएको छ, जसमा चाहिँ नि हाम्रा जलाधार क्षेत्रका चाहिँ नि जलाधारका स्रोतहरू कसरी उपयोग भइराखेका छन्, कस्तो छ स्थिति र भूक्षयको गाम्भीर्यता कसरी बढ्दै जान्छ, हाम्रो जुन एङ्गल अफ रिपोज नमिल्दा कस्ता कस्ता स्थितिहरू आउँछन् र हामीले व्यवस्थापन गर्नुपर्ने भनेकै असाध्यै पानी पर्यो, टु लिटल, असाध्यै थोरै भयो र असाध्यै धेरै भयो भने कसरी संरक्षणका हाम्रा रणनीतिहरू बदल्नुपर्छ भन्ने कुरा हामीलाई प्रष्ट भएको छ।
केशरमान सरको प्रेजेन्टेसनले म अलिकति इन्करेज चाहिँ भएको छु। हाम्रो जुन भू संरक्षण क्षेत्रमा अथवा यो सोसाइटीमा जुन काम गरिरहेछौँ, हामीले आफ्नो टेक्निकल क्यापासिटीमा अलिक क्वालिटी चाहिँ चाहिन्छ है। खालि एउटा जीविकाको हिसाबले मात्र सोचेर हामी अगाडि जान सक्दैनौँ भन्नेमा उहाँले एक प्रकारको इन्टरनेसनल लेभलको जुन एउटा प्रेजेन्टेसन पनि दिनुभयो। हामी सबै साथीहरूले त्यो क्षमता चाहिँ विकास गर्नु चाहिँ पर्छ।
हामी चाहिँ अब यो नेचरको लको कुरा गरिरहेछौँ होइन, सबभन्दा ठुलो कुरो त ल्यान्ड युज पोलिसी खोइ त हाम्रो स्ट्राटेजी नै छैन है। अहिले त हिट गर्नुपर्ने ठाउँ त त्यहाँ हो कि, किनभने त्यहाँ यदि ल्यान्ड युज पोलिसी भएको भए त त्यो ठाउँ त सायद रेड जोनको आउँथ्यो होला।
अब जस्तो कि हाम्रो चाहिँ शाक्य सरलाई यो कुरा जानकारी छ, मै मन्त्री हुँदाखेरि त्यस्तो चाहिँ कुराहरू भयो। अब उहाँको इन्फ्लुएन्स कति हुन्छ के हुन्छ होइन, त्यो पनि हामीलाई सीमितता चाहिँ हामीलाई थाहा छ। तर यो कुरा चाहिँ हामीलाई नलेज नभएर हामीले नजानेर भएको कुरा होइन।
जस्तो तराईको कतिपय ठुलो फाँटहरूमा बाढी भएको छ, त्यसमा पोलिसीमा एउटा सामान्य चेन्ज गरिदियो भने त्यो चाहिँ एडजस्टमेन्ट हुन सक्दछ। जस्तो अब यो खोलामा बग्ने पानी त अन एन्ड एभरेज उस्तै उस्तै हुन्छ। अब त्यो कहिले फ्लड आउने बढी आउने कुरा अर्कै हो भने खोला पहिला यो बाटोमा हिँड्थ्यो, अब त्यसले बाटो सिफ्ट गरेर उतापट्टि गयो भने अब त्यसको त्यो इम्ब्याङ्कमेन्ट बनाउनुभन्दा त्यो जग्गाको त्यो राइट छ नि, ल्यान्ड टेन्योर राइट, त्यो चाहिँ उतापट्टि सिफ्ट गरिदिने भने त्यहाँ केही पनि गर्नु पर्दैन, किनभने त्यो कसैको प्रोपर्टी जाँदैन।
अहिले चाहिँ रिसेन्ट आएको एउटा रोग भन्ने कि के भन्ने, यो चाहिँ अब हाम्रो चाहिँ निड चाहिँ जलस्रोत फटाफट बिजुली निकाल्ने होइन, यो चाहिँ अब पावर निकाल्नको लागि ठाउँ ठाउँमा इन्भेस्टमेन्टहरू भइरहेको छ। यहाँ एक थरी काम गर्ने छ भने अर्को थरी चाहिँ के छ भने त्यो खोलाको बगरसम्म पनि दुई तिनपल्ट बेचेर खाइसके, त्यो मेरो जग्गा, त्यो मेरो जग्गा, त्यो मेरो जग्गा होला।
61बाट चाहिँ हामीले तल बस्तीबाट संरक्षण गऱ्यौँ, किनभने बस्ती तनाव भएको। त्यसमा चाहिँ 1500 घरधुरी, त्यो प्रभावित क्षेत्रमा चाहिँ 1500 घरधुरीको चाहिँ प्रभावित क्षेत्रलाई क्राइटेरिया गरेर गऱ्यौँ। 61बाट जिल्ला भू संरक्षण कार्यालयको सहयोगबाटमा चाहिँ हामीले बस्ती संरक्षण गरेर गयौँ।
सोही अवसरमा भू तथा जल संरक्षण समाजले वातावरणको संरक्षणका क्षेत्रमा राम्रो काम गर्ने भू तथा जल संरक्षण समूह रोल्पाले प्रथम भए बापत 10,000 नगद र दोस्रो हुने मकवानपुरको समूहले 5,000 नगद प्राप्त गरेका छन्।
हामीले बुझ्नुपर्छ अनि मात्रै संरक्षणमा चाहिँ नि।
विक्रम सम्वत 2056 सालमा स्थापित समाजले जमिन र वातावरण संरक्षण तथा विकासका क्षेत्रमा सशक्त रूपमा काम गरेको समूहलाई 2067 सालदेखि पुरस्कृत गर्दै आइरहेको छ।
यो आदि इत्यादि सबै कुराहरू त भए।
रेडियो नाटक मितिनी देशभरका 50 एफएमबाट एकैपटक शनिबार बेलुकी 7:15 मा मितिनी। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ, विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीजाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीजाल यति नै। अर्को साता समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।